हरि ओम। ध्येयं सदा परिभवघ्न मभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाम्रिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। ओम नमो भगवते वासुदेवाय। श्री पद्मपुराणमा रहेको माघ महात्म्य श्रवण गर्नका लागि लालायित भइरहनुहुने, आतुर भइरहनुहुने सम्पूर्ण नियमित तथा नवीन दर्शकवृन्दहरूमा, सज्जनवृन्दहरूमा, भक्तवृन्दहरूमा, श्रोतावृन्दहरूमा सर्वप्रथम जय श्री हरि, जय श्री राधे अर्पण गर्न चाहन्छु। जहाँ जहाँबाट, जुन जुन ठाउँबाट हजुरहरूले माघ महात्म्य श्रवण गरिराख्नु भएको छ, सम्पूर्णमा आफ्ना पूजित, आफ्ना स्मरणित देवी देवताहरूको सबैमा कृपा रहोस्। जसलाई हजुरहरूले इष्ट मान्नुहुन्छ, भगवान भोले बाबालाई, भगवान नारायणलाई, भगवान श्रीकृष्णलाई, भगवान श्रीरामलाई, भगवती देवीलाई, जसलाई इष्टदेव मानेर हजुरहरूले श्री पद्मपुराणमा रहेको माघ महात्म्य श्रवण गर्दै हुनुहुन्छ अथवा नित्य हजुरहरूले पूजा गर्दै हुनुहुन्छ, सम्पूर्णको हजुरहरूलाई कृपा रहोस्। विशेष स्वस्थानी पर्व चलिरहेको छ। ओम टिभी नेपालबाट हामीले श्री स्वस्थानी व्रतकथा श्रवण गर्दैछौँ। व्रतकथा श्रवणको धेरै ठुलो महत्त्व रहेको छ। सारा पापहरू नाश भएर जान्छ, हाम्रा सम्पूर्ण कर्म ग्रन्थीहरू खुल्दै जान्छन् र भगवतीको कृपा, भगवानको कृपा हामीलाई अवश्य पनि हुन्छ। त्यसैले पनि हामीले श्री स्वस्थानी व्रतकथा श्रवण गर्न सक्दछौँ। माघ महात्म्य श्री पद्मपुराणमा रहेको हामीले श्रवण गर्दैछौँ। जस्तो छ त्यस्तै हामीले श्रवण गराउने प्रयत्न गरिरहेका छौँ। हामीले जस्तो सक्छौँ, जस्तो समयले हामीले भ्याउँछौँ, जस्तो भगवानको कृपा हुन्छ, भक्ति आस्थाका साथमा, श्रद्धाका साथमा हामीले श्रवण गर्नुपर्दछ। हो सज्जन, अवश्य पनि हामीले अहम भावलाई त्यागेर जान्ने त उनै प्रभु परमात्मा हुनुहुन्छ, हामी के नै जान्नेछौँ र? जे छ यसमा त्यही हामीले श्रवण गर्ने न हो। हामी भक्तिका साथमा भक्तिलाई जगाएर भगवानप्रति समर्पित भयौँ भने अवश्य पनि हामीलाई राम्रो हुन्छ। ज्ञान स्वतः हुन्छ, वैराग्य स्वतः हामीलाई प्राप्ति हुन्छ। तर हामी अहङ्कारी बनेर अगाडि बढियो, मै सर्वै सर्व हुँ, मै जान्ने हुँ, मभन्दा जान्ने कोही छैन, यस्तो हामीले सोच्न थालियो भने हाम्रो अधोपतन निश्चित छ।
हामीले श्रवण गर्दै थियौँ नि, ब्राह्मण मात्र भएर हुँदो रहेनछ नि त। हिजो पनि भनिसकिएको छ, ब्राह्मण भएर ब्रह्म कर्म मात्र गरेर पनि हुँदो रहेनछ नि त। देश काले च पात्रे च भनिन्छ। देश काल पात्र अनुसार हामीले शास्त्रको विधि अनुसार अगाडि बढियो भने मात्र हामीलाई राम्रो हुन्छ। हो भक्तजन, हो सज्जन, यो हामीले अवश्य पनि विचार पुर्याउनु पर्दछ, जहीँ पनि जहिल्यै पनि। त्यसैले जति पनि यहाँबाट प्रस्तुत हुनेछ कुराहरू, त्यो भर्सक शास्त्र सम्मत नै हामी राख्नेछौँ। हामी आफ्नो तर्फबाट भनेर हामीले बिथामा समय किन बर्बाद गर्ने? त्यसैले शास्त्रमा भएको एक एक अक्षरलाई हामीले श्रवण गरौँ, एक एक बाणीलाई हामीले श्रवण गरौँ, त्यसैबाट कल्याण हुन्छ। हो सज्जन, त्यसैले हामीले श्रवण गर्दै थियौँ कि बुढो राक्षसको कथा हामीले श्रवण गऱ्यौँ, काञ्चना मालिनीको कथा हामीले श्रवण गऱ्यौँ, पूर्वजन्मको वृत्तान्त चरित्र आदि हामीले श्रवण गऱ्यौँ र हामीले बुझिसकेका छौँ। केही न केही कुरा हामीले बुझ्दैछौँ, जान्दैछौँ। हामीले यो ठुलो ऊ ठुलो भन्नै पर्दैन कि शास्त्रले बताउँछ सबै कुरा, त्यसमा हामीले केही न केही ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्दछ। यो भगवान ठुलो ऊ भगवान ठुलो भन्नै पर्दैन, सबैलाई हामीले समान दृष्टिले हेर्नुपर्दछ। बारम्बार भन्ने गरेको छु मैले चाहिँ, अगाडि अगाडि धेरैचोटि भनिसकिएको छ। कुनै पनि देवी देवताको यदि भक्ति गर्दछ र कुनै पनि देवी देवताको उसले वैरभाव गर्दछ भने त्यो व्यक्तिको कल्याण कहिले पनि हुँदैन, 100% हुँदैन। यो शास्त्रले भनेको कुरा हो, मैले आफ्नो गोजीबाट भनेको कुरा होइन। यो अस्ति पनि हामीले श्रवण गरेका छौँ। शिवजीको भक्ति गर्ने, नारायणको द्वेष गर्ने, नारायणको भक्ति गर्ने, शिवजीको द्वेष गर्ने व्यक्तिले कहिले पनि अगाडि बढ्न सक्दैन, ऊ अधोपतन हुन्छ। भगवान श्रीरामले पनि यही भन्नुभएको छ। रामचरितमानसमा हामीले श्रवण गर्छौँ अरू बेला कुनै समयमा र गर्दै पनि आइरहेका छौँ। शङ्कर भजन बिना नर भगति न पावै मोरी। रामचरितमानसमा साक्षात् श्रीरामले भन्नुभएको छ, औरौँ एक गुपुत मत कौँ सबै कर जोरी, शङ्कर भजन बिना नर भगति न पावै मोरी। भगवान श्रीरामले भन्नुभयो स्पष्ट तरिकाले, शङ्कर भगवानको भजन बेगर मेरो मात्र भक्ति गर्दछ भने त्यसले मुक्ति पाउँदैन, मेरो भक्ति उसले प्राप्त गर्न सक्दैन। म नै के हुँ? शिव हुँ। म नै के हुँ? राम हुँ। म नै नारायण हुँ, म नै कृष्ण हुँ, म नै भगवान भोले बाबा हुँ। हामीले यो भावले अगाडि बढ्नुपर्दछ। हामीले बारम्बार श्रवण गर्दै आइरहेका छौँ। हो सज्जन, हामीले श्रवण गर्दैछौँ, जे कुरा यहाँ छ त्यही कुरा म भन्दैछु। हामीले यो श्रवण गरिसकेका छौँ कि माघ महिनाको फल के रहेको छ, त्यो पनि हामीले श्रवण गरिसकेका छौँ विशेष। र वशिष्ठ गुरुले दिलीप राजालाई भन्दै हुनुहुन्थ्यो, स्नानात् विमुक्ता खलु माघ मासजात वाक्यात् पुरा लोमसजात मद्भुताम। राजन, लोमस ऋषिको उपदेश रूपी वाणीले माघ महिनामा गरिएका स्नानले ती गन्धर्व कन्याहरू श्रापबाट मुक्त भए। आश्चर्यपूर्वक यो आश्चर्यको घटना छ एउटा। ती गन्धर्व कन्याहरूलाई श्राप पर्यो, तर त्यो श्राप पनि माघ महिनामा श्री भगवानको स्मरण गर्दै स्नान गरेकै कारणले गर्दा उनीहरू श्रापबाट मुक्त बने। माघ महात्म्य श्रवण गरेका कारणले गर्दा उनीहरू श्रापबाट मुक्त बने। ल, कस्तो राम्रो कुरा। यसरी वशिष्ठ गुरुले भनिसकेपछि अब दिलीप राजाले सोध्नुहुन्छ अगाडि। सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई नैमिषारण्यमा यही प्रसङ्ग श्रवण गराइराख्नु भएको छ। सुतजीले भन्दै हुनुहुन्छ अगाडि, श्रुत्वै तद पार्थिवः प्रीत्या नत्वा तत्पाद पङ्कजं श्रद्धया परया नम्रस् तं पप्रच्छ पुरोधसाम्।
सुतजीले भन्नुभयो, राजाले यो कुरा सुन्ने बित्तिकै उहाँलाई त यस्तो प्रीति जागेछ, उहाँलाई त यस्तो भएछ कि शरीर नै पुलकित भयो। ओहो, कस्तो कुरा हो त यो, यो त श्रवण गर्नुपर्ने रहेछ। तुरुन्त नमस्कार गरिहाल्नुभयो गुरुजी, चरणमा परिहाल्नुभयो। हजुरले त आश्चर्यजनक कुरा सुनाउनु भयो, कसैलाई श्राप परेको पनि स्नानद्वारा चाहिँ त्यो श्राप कटो भनेपछि त योभन्दा सजिलो त अरू केही पनि रहेनछ। कसरी हो त, के हो त त्यो, श्रवण गराउनुहोस् न भनेर यसरी आफ्ना पुरोहित वशिष्ठ गुरुसँग सोध्नुभयो। सुतजीले भन्दै हुनुहुन्छ, हे शौनकादि 88,000 ऋषि हो, यसरी उहाँले भन्न लाग्नुभयो, हे भगवान, ती कन्याहरूले कसरी कसबाट श्राप पाएका थिए? भगवान ब्रूहि कन्याभिः शापो ह्यभिगतः कुतः कस्या पत्यानि तास्तासां नाम किम कीदृशं भयः। गुरुजी, हे भगवान, गुरुजीलाई भगवान समान मानेका छन् यी वशिष्ठ गुरुलाई दिलीप राजाले, र मान्नेले मान्नु पनि पर्दछ र मानेका पनि छन्। त्यो आफ्नो कुरा भयो, यो सबैको आफ्नो कुरा हुन्छ। विशेष शास्त्रमा जे छ त्यही कुरा हामीले भन्ने हो। र यहाँनिर भगवान भनेर सम्बोधन गरिदिनु भयो गुरुलाई, हे भगवान, ती कन्याहरूले कसरी पापबाट छुटे त, कसका सन्तान थिए त ती कन्याहरू, तिनीहरूको नाम के थियो, उमेर कस्तो थियो, लोमासका वाक्यले श्रापबाट प्राप्त भएका पापबाट कसरी छुटे तिनीहरू, यो सम्पूर्ण कथा यो विस्तार म सुन्न चाहन्छु। अनि माघ महिनामा उनीहरूले कहाँ नुहाए त, कहाँ नुहाएर कहाँ स्नान गरेर उनीहरूको पाप चाहिँ कटो त, र ती कन्याहरूले कति सङ्ख्यामा कति चोटि चाहिँ उनीहरूले माघ स्नान गरे त अनि श्रापबाट मुक्त उनीहरू भए त। यसरी दिलीप राजाको कुरा सुनिसकेपछि वशिष्ठ गुरुले अगाडि गएर भन्दै हुनुहुन्छ, गन्धर्व सुख सङ्गीतिस् तस्य कन्या प्रमोदिनी सुशीलस्य सुशीला च सुस्वरा स्वरवेदिनः सुतारा चन्द्रकान्तस्य चन्द्रिका सुप्रभस्य च इमानि वरनामानि तासामप्सरसां नृप। राजन सुन्नुहोस् है त, कुनै समयमा सुख सङ्गीति नामको एक गन्धर्व थियो, त्यसकी प्रमोदिनी नामकी छोरी थिए। अनि त्यस्तै अर्को गन्धर्व सुशील थियो, त्यही गन्धर्वकी सुशीला नाम गरेकी अर्की छोरी थिए र स्वर वेदीको सुस्वरा नाम गरेकी छोरी थिए, चन्द्रकान्तकी सुतरा तथा सुप्रभकी चन्द्रिका नामका छोरीहरू थिए। के के नामको भनेर सोधेका थियौ, हे राजन, मैले नाम बताएँ। ती अप्सराहरूको यिनै नाम थियो, यिनै शुभ नाम थियो। फेरि ती सबै 5 कुमारीहरू रहेका थिए। यी 5 कुमारीहरू बराबरीका थिए। यिनीहरूको उमेर एउटै थियो। मानौ ती चन्द्रमाबाट निस्किएका चन्द्रिकाका चाँदनी जस्तै थिए। ती 5 जना उस्तै मुख गरेका, उस्तै आकृति गरेका लगभग, अनि अमृत रूपी रसले भरिएका जस्ता ओठ भएका, राम्रो मिठो बोली बोल्ने, राम्रो अनुहार भएका, लामा लामा केश भएका, सुन्दर थिए यिनीहरू। हेर्दैमा पनि हेरिरहँ जस्ता थिए र रूप र यौवनले पनि उन्मत्त भएका थिए। यिनीहरू यौवन अवस्थाका थिए। यिनीहरूले एक दिन बिहानैको समयमा आफ्नो घरबाट निस्किए। यिनीहरू आफ्नो घरबाट निस्किए, विभिन्न वस्त्र अलङ्कार आदि पहिरिएर, सुन आदिका अलङ्कार आदि यिनीहरूले पहिरिएका थिए, लगाएका थिए, सुन्दर वस्त्र धारण गरेका थिए। यी गन्धर्वका छोरीहरू थिए। यिनीहरू नाचगान आदिमा निपुण पनि थिए, गाउनमा पनि उस्तै निपुण थिए यिनीहरू। अब यिनीहरू एक दिन यसरी घुम्दै घुम्दै जाने क्रममा गौरी भगवतीको आराधना गर्नका लागि एउटा सरोवरमा पुगे, तलाउमा पुगे। एक दिन राम्रो स्वच्छ तलाउमा पुगे, सरोवर देखे, त्यहाँ गौरीको आराधना गर्ने उनीहरूमा इच्छा आयो, गौरी भगवतीको नि, पार्वती माताको। वैशाखको महिना थियो। वैशाखको महिनामा यिनीहरूले यसरी भगवतीको पूजा गर्ने निधो गरे। अब सरोवरमा पुगिसकेपछि त्यहाँ सरोवरबाट राम्रा राम्रा कमलका फुलहरू यिनीहरूले टिपेर लिएर गए। मणि माणिक्य आदि यिनीहरूले बोकेकै थिए। तलाउबाट फुलहरू लिएर गइसकेपछि अब उनीहरूले त्यही नदी तलाउको चाहिँ नदी पनि रहेछ छेउमा, त्यही नदीको बालुवा ल्याएछन् अनि बालुवाको चाहिँ एउटा पिण्ड जस्तो बनाएछन्। त्यही पिण्डमा चाहिँ भगवती पार्वतीको गौरीको आकृति बनाएछन्। आकृति बनाएर त्यही पिण्डमा उनीहरूले पूजा गर्न लागे। वैशाखको महिनामा चन्दन, फूल, अक्षता, धूप, दीप, नैवेद्य आदिले, पञ्चोपचार, षोडशोपचार आदिले जे जे लगेका थिए ती सबैले फलफूल आदिले पूजा गरे। यसरी पूजा सकिसकेपछि अब उनीहरूले भजन कीर्तन गर्न लागे, गीत गाउन लागे, विभिन्न वाद्य वादन आदि बजाउन लागे। सम्पूर्ण तयारीका साथमा यिनीहरू गएका थिए। वनमा डुल्नका लागि गएका थिए। बिहानै निस्किएका थिए यिनीहरू। त्यहाँनिर यिनीहरू नाचेका छन्, गाएका छन्, यति राम्रो गाउँछन्। फेरि मूर्छना नामको ध्वनिपूर्वक गीत यिनीहरूले गाइरहेका छन्। वाक्य विन्यास पनि उस्तै राम्रो छ, सुरिलो स्वर छ, गाउँदैछन्, नाच्दैछन्। अब त्यही छेउमा अर्को पनि एउटा तलाउ रहेछ। अछोद नामको उत्तम तीर्थमा स्नान गर्नका लागि, त्यही तलाउमा स्नान गर्नका लागि एकजना वेदनिधि नाम गरेका मुनिका छोरा अग्निप नाम गरेका रहेछन्। ऊ पनि त्यहाँ छेउमा अर्को तलाउ रहेछ, त्यहीँनिर गएका रहेछन्। दिउँसो मध्याह्नको समय भइसकेको छ। ती अग्निप ब्राह्मणका छोरा पनि एकदम रूप र यौवनले मस्त रहेछन्। यी पनि नि एकदम राम्रा पनि रहेछन्, मुखमण्डल पनि राम्रो रहेछ, अनि उनका नेत्र पनि कमलका फुलको पात जस्ता रहेछन्। अनि शिरमा उनीले टुप्पी पालेका रहेछन्। ब्रह्मचारी थिए, हट्टकट्ट थिए, हातमा दण्ड लिएका थिए। हातमा दण्ड लिँदाखेरि यस्तो देखिन्थ्यो अरे कि मानौ कामदेवले नै धनुष भिरिरहेका छन्, त्यस्तो देखिन्थ्यो अरे। ती जो अग्निप थिए, अग्निप पनि अर्को सरोवरमा यिनी थिए। ती अग्निपलाई यी कन्याहरूले देखे, अप्सराहरूले यी जो गन्धर्वीहरू थिए, कन्याहरू थिए गन्धर्वका, यिनीहरूले देखे। देखिसकेपछि हेरेको हेरै भएछ, ओहो कति राम्रो युवक। उनीहरू लोभिए, कामासक्त भए यिनीहरू। ती युवकलाई पाउन पाए त भन्ने यिनीहरूमा यो सोच आयो। युवक पनि जवानी थिए, यिनीहरू पनि जवानी थिए। युवकले आफ्नो काम गरिरहेका थिए, यिनी मध्याह्नको सन्ध्या गरिरहेका थिए, सन्ध्याबन्धन गरिरहेका थिए। यिनलाई थाहै छैन आफ्नो काम गरिरहेका छन्। यता कन्याहरूले चाहिँ देखे, देखिसकेपछि ती युवकलाई चाहने विचार गरे यी कन्याहरूले। ओहो, ती युवकलाई पाउन पाए त भन्ने उनीहरूमा चाहिँ यस्तो धारणा आयो। धारणा आइसकेपछि ती युवकले पनि आफ्नो सन्ध्याबन्धन सकेर यसो हेर्दाखेरि ती कन्याहरूले हेरिरहेको देखे। हेरिरहेको देखिसकेपछि यी युवक डराए, अत्यन्त डराए। ओहो, म त ब्रह्मचारी मान्छे, ब्राह्मणको छोरा, यी को कन्याहरू हुन्, मलाई हेरेको हेरैछन्, म यहाँबाट भाग्नु पर्दछ, यिनीहरू मेरो छेउमा आउन नपाउँदै म यहाँबाट भाग्नु पर्दछ, यिनले यो सोच्न लागे। तर यता यी युवतीहरू गन्धर्वीहरू कामासक्त भइसकेका छन्, कामले पीडित गरिसकेको छ। यी पाँचैजनाले पतिको रूपमा स्वीकार्न तयार भइसकेका छन् ती युवकलाई। कामदेव भन्दा राम्रो यिनीहरूले देखिरहेका छन् युवकलाई। ओहो, यी युवकलाई हामी जसरी पनि पति बनाउने, जसरी पनि पति बनाउने, यिनीहरूले यो अठोट गरिसके। अब युवकको नजिकमा जाने विचार गरे। युवकले अब विचार गरे, ती अग्निपले विचार गरे, होइन होइन, म चाहिँ यो के विघ्न आइलाग्यो, अब म यहाँबाट भागिहाल्नु पर्दछ भन्ने विचार गरे। आफूमा योग शक्ति थियो, योग बल थियो। यिनले तुरुन्त आफ्नो योग बलको प्रयोग गरे, तुरुन्त त्यहीँ अन्तर्ध्यान भए। अन्तर्ध्यान भइसकेपछि अब कामले पीडित भएका यी जो कन्याहरू थिए, यिनीहरू त विरहले अब तडपिन लागे। जसरी जङ्गलमा दन्केको डढेलोले जङ्गललाई नै सखा पार्दछ, त्यसरी नै यिनीहरू कामले तडपिरहेका थिए। अब त्यसमा विरह यिनीहरूमा थपियो, विरहले यिनीहरू जल्न लागे। ओहो, देख्दा देख्दै त यी त अलप भए, को हुन् यिनी? यिनले इन्द्रजाल पो जानेका छन् कि मायावी पो हुन् कि भनेर यिनीहरूले अत्यन्त अब कामासक्त भइरहेका थिए।
लडी र बढी गर्न लागे। होइन, कहाँ गए यी युवक, यिनलाई त हामीले खोज्नु पर्दछ भन्छन्, यता र उता खोज्छन्, कहीँ पनि भेटिरहेका छैनन्। रुन लागे, कराउन लागे। जसरी हामीले श्रीमद् भागवतमा रासको समयमा, महारासको समयमा चाहिँ भगवान श्रीकृष्ण अन्तर्ध्यान हुनुभएपछि गोपिनीहरूको हाल कस्तो भएको थियो, त्यस्तै यी कन्याहरूको हाल भयो। यहाँनिर हेर्नुहोस् है, हाल भयो। अब कहाँ जाने, के गर्ने, कसो गर्ने, समय पनि निकै व्यतीत भइसक्यो, बेलुका हुन आँटिसक्यो। यिनीहरूका आँखाबाट आँसु झर्न लागे। हे युवक, कहाँ गयौ तिमी? हामीलाई त तिमी चाहिन्छ, हामीलाई त तिमी चाहिन्छ, हामीलाई तिमीले माया बसायौ, यति राम्रो तिमीलाई हामीले देख्यौँ, हामी चाहन्थ्यौँ, तर तिमी कहाँ गयौ, हामीलाई दर्शन देऊ, हामीलाई दर्शन देऊ भनेर यसरी यिनीहरू तडपिरहन लागे। अन्तिममा गएर बेलुका हुन लागेछ, घाम डाँडामा पुगे। डाँडामा पुगिसकेपछि यिनीहरूले झस्स स्मरण गरे, ओहो हामी त यहाँ गौरीको पूजा गर्न आएका थियौँ, मातापिताले अब हामीलाई कराउनुहुन्छ होला, गोद्नुहुन्छ होला, हामी त युवकको मायामा पागल भइरहेका रहेछौँ, लु चाँडो चाँडो गएर घर जानुपर्छ भनेर सबैले विचार गरे। अब यिनीहरू घरमा गए। घरमा जाँदाखेरि पनि तिनै युवकलाई सम्झेका छन्। ती युवक कहाँका को होलान्, कसरी पाउने ती युवकलाई, कसरी आफ्नो बनाउने ती युवकलाई, यही सोचिरहेका छन् यी युवतीहरूले। घरमा पुगे। घरमा पुगिसकेपछि मातापिताहरूले भन्नुभयो, हे छोरी हो, तिमीहरू कहाँ गएका थियौ, यत्रो बेर किन हरायौ, कहाँ गयौ, किन अल्मल्यौ, बिहानै निस्किएका दिनभरि हरायौ भनेर यसरी अब माताले सोध्नु भएको छ, पिताले पनि सोध्नु भएको छ। यी कन्याहरूले अब के भन्छन्, ती युवकलाई पाउँछन् कि पाउँदैनन्, फेरि भेट्छन् कि भेट्दैनन्, अथवा कस्तो प्रसङ्ग आउँछ, अथवा श्राप पाउँछन् कि, अथवा श्रापबाट कसरी मुक्त हुन्छन्, यी सबै प्रसङ्गहरू भोलिको भागमा हामीले श्रवण गर्नेछौँ। धेरै लामो हुन्छ, समय पनि छोटो छ, त्यसैले महत्त्वपूर्ण इतिहास कथा रहेको छ। हामीले भोलिको प्रसङ्गमा पुरा अझै अरू रोचक प्रसङ्गहरू श्रवण गर्ने नै छौँ। जुन कथा यहाँ रहेको छ त्यही श्रवण गर्नेछौँ। आजको भागबाट मलाई बिदा दिनुहोस्। सबैको दिन मङ्गलमय बनोस्, सबैको जय होस्। जय श्री हरि, जय श्री राम।